भुवनेश्वरी मन्दिरमा चाहिँ टक्कसँगले खुट्टा डुबाएर जानुपर्दो रहेछ।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ ह्याङ्बी युट्युब च्यानल। आज हामी यो के मन्दिर अरे अङ्कल?
भुवनेश्वर।
भुवनेश्वर मन्दिर जाँदैछौँ। अनि यो भुवनेश्वर मन्दिर चाहिँ हामी यता बस पार्कबाट आएको। बस पार्कबाट आएर यहाँ तिन पिप्ले भन्ने चोक आउँदो रहेछ। त्यहाँबाट यस्तो ठाडो टेक्चै टेक्चाको बाटो जाने हो। अब हामी यहाँबाट जान्छौँ। कस्तो रहेछ त भुवनेश्वर मन्दिर तपाईँहरूलाई देखाउँछौँ ल।
यो चाहिँ यता चाहिँ कता कता जान्छ बाटो खै हाइवे छ,
यहाँ खै कता कता छ, कता कता छ भाइ।
यतादेखि गइन्छ। हामी चाहिँ ठ्याक्क तिन पिप्लेदेखि चाहिँ कता छिरिन्छ, राइट छिरिन्छ
पिप्लेबाट राइट अनि फेरि लेफ्ट टर्न अलिक अगाडिबाट
टक्कसँगले।
हिँडेको हामी झन्डा पार्क आइयो, फेरि कहाँ भुवनेश्वर मन्दिर। लोकेसन हानो देखाउँदैन, लोकेसन पनि के भएको भएको
झन्डा पार्क आफै बनाउनु पर्ला जस्तो छ लोकेसन।
यो तरिकाले भन्दा गाँठे एआईहरू पनि फ्लप खान्छ होला हौ।
यही ठाडो बाटो होला।
यहाँबाट छिर्ने उकालो
भुवनेश्वर श्वरी मन्दिर पैदल जाने बाटो अरे उकालो।
मन्दिर धाम जाँदाखेरि जहिले पनि हिँडेर जानुपर्छ अरे क्या। हजुर हजुर हो, त्यसो भन्छ हो, अलिअलि कष्ट गर्नुपर्छ भन्ने मान्छेको एउटा मान्यता छ क्या त्यो।
कष्ट नगरेर झराउँदैन।
अनि त्यत्रो ठुलो पाथी भएर जाँदा कति घन्टा हिँड्नुपर्छ?
अनि आमा तपाईँको घर चाहिँ कहाँनिर? यहाँ यहीँनिर हो?
मेरो घर त अलिक पर बाबु।
ए अनि तपाईँ कता मन्दिर हिँड्नुभयो?
होइन नि,
यो रहेछ नि,
कता हिँड्नुभयो?
म त हस्पिटलबाट आएको।
ए
यो त जीतपुर फेदी भन्छ त,
यहाँ त कस्तो राम्रो स्कुल रहेछ नि त फेरि। यहाँ फर्स्ट टाइम हो नि यहाँ हाम्रो आमा यता तारकेश्वर नगरपालिका रहेछ यहाँ।
जीतपुर फेदी
तिन पिप्ले
पिप्ले 3
बलियो पो त हौ एकैछिनमा। हिरा ए के हिरक जयन्ती अरे, नाम पनि कस्तो अप्ठ्यारो, हिरक जयन्ती।
स्कुल। यो चाहिँ स्कुल
फोक्सो निस्किने भयो
म त देख्दिनँ यार,
बिरामी मान्छे
सर्दी लागेको चट्टै हुन्छ।
यहाँ फेरि व्यापारले पनि
यहाँदेखि चाहिँ उकालो रहेछ बाटो चाहिँ यता रहेछ नि त खास त सागरी।
बाइक फ्री।
तिमी कुन बाटो?
ए यो चाहिँ बाइक जाने बाटो रहेछ नि, हिँड्दै जान्न यो कहीँ न कहीँ हिँड्नु पनि पर्छ यो एक्सर्साइज नभएर
आमामामा बाटो त भुवनेश्वरी जाने बाटो, जाने यो बाटो के अरे
कडक रहेछ। मान्छेहरू हिँड्दैन रहेछ यहाँ, मैले थाहा पाएँ। यहाँ झारै झार छ यो बाटोमा, मान्छेहरू हिँडेर जानु छोडेछन्, बाइकमै जाँदो रहेछ, कष्ट गर्नु छोड्यो।
सिडी 2 4 5 सब सुविधा खोज्छ नि अहिले केटाकेटीहरू।
अब यो फेरि पुतली डाँडा चढेको पो याद आयो मलाई।
आमामा ठाडै छ त बाटो त यार, नाक थोल्छ किन्छ त दबाई।
यो त
त्यो बाटो धेरैको दबाई हुन्छ। आमा बाटो त उकालो न उकालो छ त गाई। यता ओह्रालो त आमा स्या स्या भइन्छ यार। यहाँसम्म रेलिङ रहेछ है गाई भुवनेश्वर मन्दिर। ल बाटो यस्तो छ ओह्रालो।
एक्सर्साइज हुने भयो। फोक्सो निस्किन्छ यार यस्तो उकालो। मान्छे दिदीको छ
भुवनेश्वरी माता की जय। जाउँ
बिस्तारै हिँड्नु न, कति स्पिडमा
छिटो त हिँड्ने त घाममा त नि।
बिसाउ कि क्या हो, बिसाउ पनि छैन क्या,
मन्दिर जाँदा बिसाउनु हुँदैन भन्ने थाहा छैन
त्यस्तो त होइन होला हौ।
कस्तो। तर यहाँ बस्ने ठाउँ पनि बनाइदिएको रहेछ।
मद्रासी फिल्ममा जस्तो यति टेक्का चढेपछि केटीलाई माथि पुऱ्याएपछि राम्रो
ओ यहाँदेखि तल्लो बाटै त देख्न सिँढी।
है।
मुटु चाहिँ तलै राखेर आउनुपर्छ र म जस्तै उफ्रिँदैन।
उकालो त यार यहीँ छैन होला हौ, बिसाउ बिसाउ लाग्यो मलाई।
जाउँ माथि स्टेप लगाइ। भुवनेश्वर जाँदा चाहिँ बाटोहरू चाहिँ यस्तो दामी रहेछ, तर बाइकहरू पनि माथि नै पुग्छ चाहिँ पुग्छ अरे। तर हामी चाहिँ सिटीको बाटो हिँड्दै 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 आएकै।
म चाहिँ टक्कसँगले हिँडिदिउँ न भनेर चाहिँ एकदमसँगले चाहिँ हिँडेर आएको। यहाँ त के सिडी रहेनछ नि त, यहाँबाट सिडी रहेनछ है गाई, भर्खर भर्खर बनिँदो रहेछ। ओह गर्मीले त मरिने रहेछ नि त। ल यहाँदेखि चाहिँ सिडी रहेनछ, यहाँदेखि चाहिँ यस्तो छ बाटो। ल गाइज, उकालोको सिडी चाहिँ अलिअलि मात्र रहेछ तल, यहाँतिर बाटो त यस्तो, यहाँबाट त हाइकिङ हिँडेको अवस्था भइहाल्यो नि।
रुनु पो मन लाग्यो मलाई त।
टक्कसँगले हामी चाहिँ तिन पिप्लेदेखि उकालो लागेको। ल गाउँहरू यस्तो दामी छ त, आम्बो। ल यस्तो बवाल रहेछ ठाउँ है।
यस्तै हुन्छ क्या, गाह्रो पछिको मजा फेरि यस्तो हुन्छ।
भिडियो देख्दिनँ म त भिडियो देख्दिनँ कता कता। यो बाटो चाहिँ कहाँ जाँदो रहेछ? फेरि ऊ माथिको सिडी रहेछ, ऊ आइसकेछ त मन्दिर।
त्यही हो मन्दिर।
ऊ यता चाहिँ दामी छ, पल्लो डाँडा दामी लाग्यो मलाई त। बिचमा चाहिँ किन नबनाएको होला। यता चाहिँ यो चाहिँ तल्लो चोक चाहिँ तिन पिप्ले मुखै लाग्दैन त मुला। अनि टक्कसँगले यहाँबाट सिडी सुरु भएको रहेछ है गाई छ, एकदमसँगले होइन, टक्कसँगले यसरी फर्सीहरू रोपेको छन्। टक्क अब माथि भुवनेश्वर मन्दिर टक्क गइदिने हो टक्कसँगले, त्यसपछि चाहिँ फर्किदिने। हामी खासमा चाहिँ झन्डा पार्क जाने भनेर हिँडेको, कता पुग्यो झन्डा पार्कको, गुगलमा लोकेसनै देखाउँदैन रहेछ क्या झन्डा पार्कको चाहिँ गाई छ, हामीलाई थाहै भएन। अनि आएको बेलामा भुवनेश्वरीको पनि बनाएको थियौँ, त्यही भएर भुवनेश्वरीको बनाइदिउँ भनेर आएकै। सिडी भेटेँ गाई छ। खै त सागर त कता हरायो हरायो, कता हरायो है। म चाहिँ सिडी यो सिडीमा चाहिँ रेलिङ लगाएको रहेछ है गाई छ। यो यता चाहिँ अलिक उनी रहेछ क्या, तलको जस्तो ठाडो छैन, यो चाहिँ तेर्सो तेर्सो खालको रहेछ, यहाँ माथि चाहिँ ठाडो छ हौ। अनि त्यही हो, उकालोमा त हिँड्नु सक्दैन, किन से हुन्छ गाई भनिदिनु पऱ्यो मलाई। उकालो हिँड्दा किन स्या स्या भर्छ, आमामा स्या स्या। यहाँदेखि चाहिँ अलिक उकालो रहेछ गाई छ। उकालो बाटो चाहिँ यस्तो छ, म चाहिँ यता हिँड्दैछु टक्क। घाम पनि लास्ट लागिरहेको छ, सागर तल आउँदैछ। ल लास्ट उकालो आयो। खुट्टा त लाग्दैन त, ढ्याक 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 गर्छ गाइज खुट्टा त होइन। मन्दिर आइपुग्नु लाग्यो, धेर छैन है गाइज, धेर छैन, आज चाहिँ पुगिसक्यो है पुगिसक्यो। ओहो आमा गर्मी आमा मरिने रहेछ। आमा मजाले निकै रहेछ त, ऊ माथि शीतलमा गएर बस्नु पर्ने। आमा मरिने रहेछ त नि, तेल निस्किने रहेछ नि। आमा आमा घाम जस्तै शीतल। यसरी म चाहिँ पाइला बढाउँदैछ है छिटो छिटो। माथि शीतल गएर बस्नु भनेको आया मरियो हो मरियो। ल सास भरेर नसकिने रहेछ गाइज, आमा मरिहालिँदो रहेछ नि त। ल शीतल आइपुग्न लागि केबिआर। ल आइपुग्यो शीतल चाहिँ। ल गाई सिधा आइपुगेँ, अझ त्यति रहेछ बाटो सागर। फेरि गाइज अब चाहिँ हामी टक्कसँगले मन्दिरको आसपास पुगिसक्यो त। यहाँ माथि पृथ्वीनारायण शाहको मन्दिर शालिग कि कसको शालिग देखिन थाल्यो माथितिर चाहिँ होइन, ऊ माथि हो। मलाई एउटा दे भने जस्तो देखिन्छु। अनि गर्मी चाहिँ बेसरी नै भयो उकालोमा। त्यही हो, बाइकमा आउने भए त बाइकदेखि माथि नै मन्दिरमै पुग्छ नि त बाइकहरू त। अब चाहिँ यहाँ चाहिँ बाटो पनि शीतल, अलिक ठाडो पनि रहेछ कि यता चाहिँ। तल पुछारमा त लास्ट ठाडो पनि यार, यस्तो साह्रो परेन।
रिङ्गटै लाग्यो नि यार। प्रेसर लो भइरहेको थियो, प्रेसर लो भएको बेलामा यस्तो उकालो हिँड्दाखेरि कस्तो
प्रेसर लो भएको बेलामा के खान्छ? प्रेसर लो भएको बेलामा के पो खान्छ?
खसीको मासु
खसीको मासु, खसीको मासु बोकाको फिला। ल, तर यो मन्दिर जाने बाटो चाहिँ सिडीवाला बनाएको, तर रेलिङ चाहिँ नलाएको रहेछ क्या, होइन त? यता सागर सर थाहा गरे
बिरामी मान्छे यहाँ गाह्रो भइहाल्छ।
झन्डा पार्कमा झन् कस्तो सिडी सिडी देखिन्थ्यो,
त्यहाँ त योभन्दा धेरै होला है।
तर सानो रेलिङ थियो नि त त्यहाँ त। दामी। पुग्यो हामी मन्दिर। ल गाइस, अब चाहिँ मन्दिर पुगिनु पुगिनु लाग्यो है टक्कसँगले। पृथ्वीनारायण सानै रहेछ नि त, मलाई एउटा दे भनिराखेको त रहेछ त, मलाई एउटा दे भनेको रे के त। पृथ्वीनारायण छ टक्कसँगले होइन। अब चाहिँ मन्दिर पुग्यो है त गाइस। हामी चाहिँ कहाँ बन्द छ त, बन्द छ त। उता आमालाई सोध न कता हुन्छ। यहाँ चाहिँ पृथ्वीनारायण शाह रहेछ, यता रहेछ बाटै। यता चाहिँ किन बन्द गरेको रहेछ गाइस। ए अझ पृथ्वीनारायण छ, पृथ्वीनारायण छ है, पृथ्वीनारायण शाह नि होइन त। पृथ्वीनारायण शाह र म सागर आउँदैछ यता। पृथ्वीनारायण छ बाटो चाहिँ अहिले यता बनाएको छ नयाँ बाटो, यतै त होला नि नयाँ भने, अब पहिले आएको थिएन। त्यही हो, डेन्जर छ त माथि त। ल घाम भएकोले चाहिँ छिटो छिटो हिँड्नुपर्छ, साह्रो परिँदो रहेछ। ल सागर आइसक्यो पर। अब चाहिँ ल यहाँदेखि सत्त छिरेर मन्दिर फर्किँदो रहेछ त। यहाँ भर्खर बनिँदो रहेछ है। ओइ ल फाइनली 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 आइपुगे गाइस भुवनेश्वर मन्दिर। आया दामी रहेछ। ओह ए यो त भर्खर रहेछ नि त सुरु, भर्खर सुरु। आम्बो दामी रहेछ यार मन्दिर त कसम से। ल ल गाइस भुवनेश्वर मन्दिर चाहिँ यहाँ छ है, दामी रहेछ। ओह सागर आउँदैछ।
ल गाइज, यो चाहिँ होइन भुवनेश्वरी मन्दिर एकदम दामी रहेछ होइन। मन्दिर चाहिँ कस्तो अनौठो खालको हेर्नु त, माथि चुच्चोहरू पनि कस्तो छ होइन। अनि यो मन्दिरमा चाहिँ मलाई अरूभन्दा पनि एउटा कुरा चाहिँ अचम्म लाग्यो क्या, यस्तो चाहिँ मैले फर्स्टचोटि देखेको क्या। यहाँ मन्दिर जानुभन्दा अगाडि चाहिँ एउटा सानो पोखरी रहेछ क्या। पोखरीमा चाहिँ के भने त्यहाँ चाहिँ खुट्टा चोबलेर डुबाएर जानुपर्ने रहेछ क्या मन्दिर। दामी लाग्यो, यस्तो चाहिँ मैले फर्स्टचोटि देखेको है। मन्दिर छिर्नुभन्दा अगाडि खुट्टा डुबाएर टक्कसँगले पोखरीमा होइन जाने। तर मन्दिरमा चाहिँ फोटो भिडियो केही खिच्नु दिँदैन रहेछ, जे भए पनि तलदेखि फोटोहरू चाहिँ तलबाट खिच्नु मिल्यो, माथि चाहिँ मिल्दैन रहेछ है त गाइज। म चाहिँ मन्दिरभित्र गएँ है त एकदमसँगले।
ल गाइस मन्दिर अगाडि चाहिँ एउटा ठुलो घन्टी होइन, यहाँ घन्टी, यहाँ घन्टी दुईटा, अनि टक्कसँगले यहाँदेखि चाहिँ ऊ भयो चाहिँ मन्दिर, भुवनेश्वर मन्दिर गाइस।
भुवनेश्वरी मन्दिर है। अब यहाँदेखि उता जानुपर्ने रे। यहाँ पोखरी रहेछ है टक्कसँगले होइन। यहाँ धारा, यहाँ ठुल्ठुलो के हो यहाँनिर लेखेको छ पोखरीभित्र मोबाइल क्यामेरा देखाए वा चलाए यसै मन्दिर। ल मन्दिरभित्र चाहिँ खिच्नु पाइँदैन रहेछ है मोबाइलसँग। हामी चाहिँ वरिपरि एक राउन्ड घुमिदिने है त गाइज। मन्दिरमा चाहिँ हामी गइएन, भिडियो खिच्नु पाइँदैन रहेछ त। यस्तो चार कोन जतादेखि पनि पस्ने बाटो रहेछ नि त नि, जताबाट पनि पस्ने बाटो। एक दुलो, दुई दुलो, तिन दुलो लगाए चाहिँ यतादेखिको भ्यूहरू चाहिँ दामी देखिन्छ हौ। त्यो कुन सहर हो, जरङ्खु सरङ्खु होला। ल यहाँबाट पनि पस्ने ठाउँ रहेछ भुवनेश्वर। तिन पिप्ले तल त तिन पिप्ले, यो पनि तिन पिप्ले होइन ऊ फेदी जितपुर फेदी कि के छैन अघि। ल यो मन्दिरमा चाहिँ ठ्याक्क सब बाटो एकैतिर पस्ने खालको बनाएको छ। एक मेन अघिको होइन, एक अनि यता मन्दिरको वरिपरि चाहिँ
यहाँ मेघुलालको पासपोर्ट दिनु आएको।
अनि वरिपरि जस्तो। ल मन्दिरको वरिपरि जस्तो रहेछ गाइज। चुच्चै चुच्चो। ए यतादेखि पस्ने ठाउँ, चार ठाउँबाट पस्ने ठाउँ रहेछ क्या। ल गाइज यस्तो बवाल छैन त। ल कि मन्दिर चाहिँ यही गाइज भुवनेश्वर। ल गाइज मन्दिर चाहिँ यही हो होइन। टक्कसँगले मन्दिरको वरिपरि चाहिँ घुमिसकिए हामी चाहिँ। मन्दिरभित्र हल्ला सल्लाह नगर्नु भनेको रहेछ। ए भर्खर बनिँदैछ कहाँ जाने मन्दिर त। अनि कति ठाउँ पस्ने बाटो रहेछ, 4-5 ठाउँ पस्ने बाटो रहेछ। गाइज त्यही हो। यहाँ अर्को पस्ने बाटो। ल गाइज भुवनेश्वर मन्दिर आइपुग्यो त। भुवनेश्वर मन्दिर माथि गइदिनुपर्छ क्या हो। ल यता चाहिँ यस्तो बनाउँदैछ। ल यो चाहिँ ठाउँ चाहिँ खै के त के हो। ल गाइज मन्दिरतिर मन्दिर गइदिनु पऱ्यो म चाहिँ टक्कसँगले होइन। आएको कि यता त्यस्तो छ। ल गाइज अब चाहिँ हामी भुवनेश्वरी मन्दिर चाहिँ घुमिसकेर चाहिँ फर्किनु लागेको है त।
तपाईँलाई त म मेरो सिङ्कौली देखाउँछु।
ए टक्कसँगले भुवनेश्वरी मन्दिर चाहिँ यता छ है गाइज। यस्तो दामी छ, बबाल छ, भर्खर बनिँदैछ है, भर्खर बनिँदैछ है गाइज भुवनेश्वर मन्दिर।
यहाँ आउनु त, यहाँ हेर्नु त गाइजहरू, त्यो एउटा सिङ्कौलीको बोट रहेछ। कसम होला यी मान्छेले लगेर तल फेददेखि यहाँ माथिसम्म पुग्चाइरहेछ। हामी पनि के कम परेर यत्रो चाहिँ विनोद काकाले उक्काइदिनु भएको छ, म लगेर यो मासुमा लाएर खाने हो।
मार्ला
पुलिसले
ल
सबैले लगिरहेछ, हामीले मात्र के हो त सिङ्कौली लग्यो बोकेर गाइज।
ल मन्दिर पनि घुमिसक्यो। अब चाहिँ हामी फर्किनु लागेको त। तर दामी हावाहरू चाहिँ एकदम दामी आउँछ यहाँ चाहिँ, आउँछ कि चल्छ, दामी हावाहरू चल्छ। यता मन्दिर छ है भुवनेश्वर। सागरलाई कस्तो लाग्यो त?
दामी एकदम राम्रो ठाउँमा रहेछ, हाइटमा काठमाडौँ सबै देखिन्छ यहाँबाट।
तर यता त कालो देखिँदैछ, यतादेखि एन्टी लाइट रहेछ।
तर आज धुम्मिएर, तर यस्तो राम्रो रहेछ मन्दिर, डाँडामा मजाले बनाएको।
तर यो मन्दिर मलाई अनौठो चाहिँ लाग्यो, किन भन न जिन्दगीमा यस्तो पोखरीमा खुट्टा चोभेलेर जाने ठाउँ थिएन।
किन
यो पनि
यो भनेको शुद्धतामा विश्वास गर्ने,
यो
केही कीटाणु केही उयो फोहोर भाइरस नजाओस् भनेर पोखरी बनाएको रहेछ।
भाइरस त्यही त।
अगाडि छिर्ने ठाउँमा टक्क खुट्टा चोब्ने, सफा गर्ने, जाने।
अनि यो अनौठो चाहिँ यो कति ठाउँ पस्ने छ, 5 ठाउँ छ क्या पस्ने, ए उँभोपट्टि दुईवटा छ, उँभोपट्टि पनि छ दुईपट्टि, पाँचवटा कि छवटा छ।
चार ठाउँ चारपट्टि होला। 1 2 3 4वटा होला। मलाई चारवटा जस्तो लाग्यो।
ल हामी चाहिँ घुमिसक्यो है त भुवनेश्वर मन्दिर। अब चाहिँ चल्दिने, सागरले खाइबस्छ।
सिङ्कौली खाएको म, सिङ्कौली।
ल है त गाइज, बाई बाई, टाटा।
टाटा सबै।